कोरोनाको दोस्रो लहरले निम्ताएको भयावह अवस्था यसरी आउँदैछ। कोरोना भाइरसको संक्रमण देशव्यापी रूपमा पुनः बढ्न थालेको सँगै अस्पतालमा बेड र अक्सिजनको अभावका कारण समयमा उपचार नपाई संक्रमित मृत्युवरण गर्न थालेका छन्। यस्तो बाध्यात्मक स्थिति पैदा भएको अवस्थामा समेत सम्बन्धित निकाय विज्ञप्ति जारी गरेर आड मारी बसेका छन्। यसबाहेक कुनै ठोस कदम चाल्न सकिरहेको देखिँदैन। संक्रमण रोक्न सरकारले हवाई र हवाई स्थल सिमाना समेत कडाई गर्न सकेको छैन। कोरोनाको दोस्रो लहर सुरु भए पश्चात लगभग एक हप्तामै संक्रमित संख्या 4 गुणाले बढ्न थालेको देखिन्छ। छिमेकी मुलुक भारतमा त झन 15 दिनदेखि 30-40 हजार संक्रमित देखिँदै आएकोमा हाल दैनिक 3,50,000 नाग्न थालेको छ। यसपालिको भाइरसमा युके तथा भारतीय भेरिएन्ट समेत भएकाले यो अघिल्लो भाइरसभन्दा ज्यादै खतरनाक देखिएको छ। नयाँ भेरिएन्ट भाइरसले बालबालिका समेतलाई प्रभावित भइरहेको बेला हाम्रो देशमा औषधि, अक्सिजन र बेडका अभावका कारण यसपटकको दोस्रो लहरले क्षति झन विगतको भन्दा भयावह हुने विज्ञहरूको भनाइ छ। खुला सिमाना भएकै कारण नाकामा कडाई गरिएको छैन। हवाई मार्गमा समेत निर्बाध रूपमा विदेशबाट यात्रीहरू आएको हुँदा जोखिम झनै बढेको छ। बेलैमा हवाई र स्थल सीमा नाकामा कडाई गर्न नसकेको अवस्था छ। यसको रोकथामको लागि हाम्रो देशमा कुनै पनि पूर्व तयारी नदेखिएको हुँदा एकपटक स्थिति अत्यन्त भयावह हुने लगभग पक्का छ। भारतमा अक्सिजन लगायत रेमडेसिभिर औषधि, भेन्टिलेटरको अभावले उपचार नपाएर अस्पताल बाहिर छटपटाएर ज्यान गुमाउनेको संख्या दिनानुदिन बढ्दो छ। मृत्युवरण गरेका शवहरूको व्यवस्थापनमा समेत अत्यन्त चुनौती थपिएको छ। गत वर्ष इटलीको अवस्थाभन्दा यसपटक भारतको विकराल अवस्था देखिएको छ। सरकारले सभा समारोह, विवाह, मलामी लगायतमा 25 जनाभन्दा बढी भेला नहुन भनेर उर्दी जारी गरे पनि स्वयं विभिन्न उद्घाटन समारोहमा हजारौं भिडका बीच सरकार प्रमुखकै उपस्थितिले प्रश्न जन्माएको छ। भारतमा अक्सिजन अभावका कारण नेपालका सीमावर्ती क्षेत्रमा समेत अक्सिजनका सिलिन्डर चोरी निकासी भई नेपालमा समेत अभाव देखिन थालेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अक्सिजनको अभाव हुनबाट हवाई मार्ग तथा रेलमार्गबाट देशभरि अक्सिजनको आपूर्तिको लागि पहल गरे। यसका साथै एक साताभित्र विदेशबाट अक्सिजनका नयाँ प्लान्टहरू भित्राउन पहल गरे। हाम्रो देशमा भने यस्तो कुनै योजना अघि सारेको देखिँदैन। रेमडेसिभिर औषधि समेत नेपालबाट भारततर्फ गइरहेको हुँदा यहाँ औषधिको समेत चरम अभाव झेल्नुपर्ने देखिन्छ। युके भेरिएन्ट नेपाल सहित 129 देशमा फैलिएको छ। पहिलो प्रजाति भन्दा युके भेरिएन्ट 43 देखि 90% छिटो फैलिने काठमाडौँ विश्वविद्यालयका सह प्राध्यापक अर्चना श्रेष्ठले बताउनु भएको छ। भारत झैँ नेपालमा पनि एकदमै द्रुत गतिमा संक्रमण बढ्दै गइरहेको अवस्थामा नेपालमा यसको रोकथामको लागि पूर्व तयारी अपर्याप्त जस्तै रहेको देखिन्छ। अस्पतालहरूमा भेन्टिलेटर र शय्या बढाउनतर्फ ध्यान दिनुको साटो सरकारको ध्यान अन्य विषयमा बढी गएको देखिन्छ। सरकारले एकै दिन सयौं अस्पतालको शिलान्यास गरेर वाहवाही पाएको थियो। ती शिलान्यास गरिएका अस्पताल यथाशीघ्र उद्घाटन गर्न सकेको भए सर्वसाधारणले उपचार पाउँदा यसले केही राहत पुग्ने थियो होला। अहिले पनि सरकारले निजी क्षेत्र र सामाजिक सङ्घ संस्था मिलेर मेडिकल इमर्जेन्सी घोषणा गरी नाकाहरूमा कडाई गरी एकजुट भएर महामारीको सामना गर्न ढिला भइसकेको छ। अन्यथा नेपालमा समेत शवहरूको दाह संस्कार र शव व्यवस्थापनको लागि चिहानको स्थान अभाव हुने लगभग निश्चित छ। हामी नै नरहे भौतिक पूर्वाधार कसका लागि? लकडाउनले आजित भएको देशको अर्थतन्त्र केही सलबलाउन थालेको बेला पुनः लकडाउन थेग्ने स्थितिमा देशवासी छैनन्। तर बेलैमा रोकथामका उपायहरू नअपनाएमा लकडाउन गर्नुको विकल्प पनि देखिँदैन। सर्वसाधारणले पनि लकडाउन खुले पश्चात अत्यन्त लापरवाहीका साथ सभा र सम्मेलनमा भिडभाड गर्ने, मास्क नलाउने, सामाजिक दूरी कायम नराख्ने गरेका कारण अनाहकमै ज्यान गुमाउनेको अवस्था चाँडै नआउला भन्न सकिँदैन। चेतना भया। यो समाचार अन्नपूर्ण पोस्टबाट लिएको हो। धन्यवाद।